जय श्रीराम। हजुरहरूलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आउने क्रममा 5 अध्याय समाप्त गरेर छैटौँ अध्याय विवाह प्रकरणमा हामी पुगिसकेका छौँ र हामीले हिजो 9 नम्बरको श्लोकको अर्थसम्म पढ्यौँ भने हामी आज 10बाट हामी अगाडि बढ्नेछौँ। यहाँ चाहिँ कन्या वरणको मुहूर्तको बारेमा दियो। हामीले कुन चाहिँ मुहूर्तमा कन्याको वरण गर्ने त हैन? उत्तराषाढा, स्वाति, श्रवण, तिनै पूर्व भनेको पूर्व फाल्गुनी, पूर्व भाद्रपद र पूर्वाषाढा, अनुराधा, धनिष्ठा र कृतिका यी नक्षत्रमा वा भनौँ विवाहको त 55 श्लोकमा भनेर भन्दैछ। यो त हामी 55 श्लोकमा केही समयपछि गएपछि हेरौँला। यो नक्षत्रमा भएको बेलामा चाहिँ पहेँलो वस्त्र आभूषण जस्तै, किनभने यहाँनिर एकदम रमाइलो प्रसङ्ग रहेछ। जस्तै विवाह गर्नको लागि हामी पुरुषहरू चाहिँ सेतो वस्त्र धारण गरेर जानुपर्छ अनि महिला चाहिँ पहेँलो वस्त्रमा जानुपर्छ। हामीले त्यो देखिरहेका हुन्छौँ। त्यहाँ चाहिँ महिला जो चाहिँ विवाह हुँदा चाहिँ कन्या भनौँ न, के महिला भन्नु होइन, कन्या चाहिँ त्यहाँनिर त्यहाँ पहेँलो वस्त्र धारण गरेर मेहेन्दी लाउने अनि पछि हल्दीको कार्यक्रमहरू गर्ने, त्यहाँ पहेँलो वस्त्र लगाएर गरेका हुन्छन्। एउटा चाहिँ हामी पुरुषहरू त्यो कन्यालाई लक्ष्मी रूप मानेर घरमा ल्याउँछौँ होइन, लक्ष्मीको स्वरूप मानेर हामीले घरमा भित्राउँछौँ। किनभने एउटा हरेक नारी लक्ष्मीकै स्वरूप हुन्। अब लक्ष्मी देवीको उनलाई मनपर्ने कस्तो हो त भन्दाखेरि सेतो वस्त्र हो कि, जहाँ सफा छ, अट्र्याक्टिभ छ टक्क होइन। किनभने एउटा चाहिँ हामी स्त्रीलाई ज्योतिष अनुसार हेर्ने हो भने चाहिँ हामी शुक्रबाट हेर्छौँ। शुक्रको रङ के हो त? सेतो हो। जहाँनिर चाहिँ सेतो वस्त्र हुन्छ त्यहाँनिर चाहिँ नारी वा भनौँ शुक्र के हुन्छ, खुसी हुन्छ। त्यस्तै नै अब नारीहरूमा चाहिँ गुरु बृहस्पतिको भावना झल्किनुपर्छ। त्यही भएर चाहिँ त्यहाँनिर गहनाहरू लगाउने, पहेँलो वस्त्र लगाउने भन्ने कुराहरू हुन्छ होइन। किनभने एउटा चाहिँ मानव पुरुषले स्त्रीसँग के चाहन्छ, केही समस्या परेको बेलामा गाइडलाइन गरोस् होइन, सिकाओस् भन्ने कुरा चाहन्छ। त्यही कुरा अनुरूप एउटा नारीमा, स्त्रीमा चाहिँ एउटा गुरुत्वको भावना झल्किन्छ त्यहाँनिर होइन। त्यही अनुरूप चाहिँ हामीले त्यहाँ कोही पनि केटी हेर्न जाँदाखेरि त्यो त्यो खालको वस्त्रहरू धारण गरेर गयो भने अझ राम्रो मानिन्छ भन्ने कुराहरू हामीलाई शास्त्रमा प्रशस्त रूपमा भेट्न सक्छौँ। आवश्यक द्रव्य, रत्न, फल, फुल, मिष्ठान्नले कन्यालाई प्रसन्न तुल्याई अनि कन्याको वरण गर्नु उत्तम मान्छ भनेर यहाँनिर चाहिँ हामीलाई भन्यो है त। अब कन्या वरणकै मुहूर्तको बारेमा चाहिँ शुभ दिन, शुभ तिथि, शुभ बार अनि ध्रुवसँगै कृतिका र तिनै पूर्वा नक्षत्रमा कन्या पक्षका पुरोहित वा योग्य ब्राह्मण अथवा कन्याको सहोदर दाजुभाइ गाना बजाना आदि माङ्गलिक उपकरण सामग्रीहरूका साथ वस्त्र, जनै, द्रव्य, फल, फुल आदि आफ्नो शक्ति अनुसार उपलब्ध सामग्रीहरूले वरको वरण गर्नुपर्दछ भनेर चाहिँ यहाँनिर हामीलाई दियो होइन। अब शुभ दिन भनेको पनि थाहै होला होइन, दिन अनुसार हेर्ने अनि बार पनि थाहै हुन्छ। जस्तै सोमबार, बिहिबार, शुक्रबार, बुधबार, यिनी बार के हो त शुभ बार हुन् होइन। यस्तै गरी चाहिँ अब तपाईँको तिथिमा पनि रिक्त तिथि बाहेक अन्य शुभ मान्छ। चतुर्थी, नवमी र चतुर्दशी खराब मान्छ। पूर्णा तिथि राम्रो, नन्दा तिथि राम्रो होइन। नन्दा भनेको आनन्द दिने कुराहरू हुन्छ। हुन त अब त्यो नन्दाको चाहिँ हाम्रो प्रतिपदा अलिकति राम्रो मान्दैन होइन। त्यसपछि नन्दा तिथिलाई सकभर टाढे राखेर बाँकी अन्य तिथिहरूमा गर्दाखेरि राम्रो मानिन्छ भनेर भन्छ। अब वरका गुण हामी हेरौँ है त। हामीलाई यहाँ सुरुमा दियो कुलम च भनेर भन्यो भने चाहिँ सुरुमा के हुनु पर्यो, त्यसको त कुल हुनु पर्यो है त। एउटा राम्रो कुल खानदानको फ्यामिली ब्याकग्राउन्ड राम्रो भएको हुनु पर्यो। अनि शीलम च भनेको चाहिँ शील पनि, शील स्वभाव राम्रो भएको भनेर हुनु पर्यो। अनि स्वनाथ नाम भनेको चाहिँ नाथ भनेको कुनै माताजी पिताजी या घरमा कोही फ्यामिली मेम्बरहरू हुनु पर्यो, एक्लै एक्लै छ कि त्यो टुहुरो छ कि हैन, कोहीसँग नबसेर एक्लै बसिरहेछ कि, किनभने एउटा बुवा आमाको आशीर्वाद नभएको सन्तानलाई अलि नदिनु भनेर भन्छ हैन। किनभने एउटा छोरी जाँदैछन् भनेपछि उसको फ्यामिलीसँग जाने हो, फ्यामिलीसँग पनि एउटा राम्रो सहकार्य हुन्छ भनेर चाहिँ यहाँनिर भन्छ। अनि च विद्या भनेको विद्या पनि हुनु पर्यो है त, पढे लेखेको हुनु पर्यो। अनि च वित्तम भनेको अब यत्तिकै तपाईँको चाहिँ विद्या त छ तर जङ्गलमा गएर योग गरिरहेछ कि ध्यान गरिरहेछ कि हैन, त्यो उसले चाहिँ धनको एउटा आय स्रोत पनि हुनु पर्यो। किनभने अहिलेको युगमा एउटा धन पैसा अर्थहरू कति महत्त्वपूर्ण छ त्यो हामी सबैलाई थाहा छ। त्यही भएर चाहिँ एउटा धन पैसा पनि हुनुपर्छ भनेर चाहिँ यहाँनिर भन्छ। च बपुर वयस भनेर भन्यो। बपुः भनेको शरीर हैन, ऊ चाहिँ शरीर कतिको राम्रो छ त, यत्तिकै लठ्याउरो छ कि राम्रोसँग ट्याकटुक परेको फिट होइन हेल्दी भन्छौँ नि हामीले त, त्यस्तो छ कि कस्तो छ भन्ने कुराहरू हुन्छ। अनि वयस भनेको चाहिँ उसको उमेर पनि, उसको उमेर कतिको छ त हैन। जस्तै हामीले गोमा ब्राह्मणीको कथा सुन्छौँ नि, कति 7 वर्षको बालिकालाई 70 वर्षको बुढोसँग विवाह होस् भन्ने श्राप दिन्छन्, त्यस्तै हुने हो कि हैन, एउटा ठ्याक्कै उमेर चाहिँ मिल्नु पर्यो भनेर भन्छ है त। अनि बरे गुणा सप्त प्रतीक्ष भन्यो भने चाहिँ वरको चाहिँ यिनी 7वटा कुराहरू चाहिँ हेर्नु पर्यो। कुन कुन 7वटा भयो त? एउटा कुल, अनि शील स्वभाव, अनि उसको खानदान परिवार भनेर भन्छौँ नि, 3टा भयो। अनि विद्या, अनि त्यसपछि धन पैसा, उसको शरीर अनि उमेर। यी 7वटा कुरा चाहिँ हामीले त्यहाँनिर परीक्षा गर्नुपर्छ। देया कन्या बुधेही भनेको कन्या दिनुपर्छ भनेर भन्छन् विद्वानहरूले। अनि चाहिँ शेष अचिन्तनीयम भनेको चाहिँ बाँकी अरू कुराहरू चाहिँ चिन्ता गर्नु पर्दैन। यिनी 7वटा कुरा छन् भनेपछि अरू कुरा केही पनि ध्यान नदियो, किनभने एउटा वरको लागि चाहिने भनेको यतै हो, एउटा कुल चाहिन्छ, शील चाहिन्छ, उसको बुवा आमा चाहिन्छ, परिवार चाहिन्छ, विद्या चाहिन्छ, सम्पत्ति चाहिन्छ, शरीर चाहिन्छ, उमेर चाहिन्छ। यिनी 7वटा कुरा हेरेर कन्या दिए हुन्छ, ढुक्क भएर दिए हुन्छ, बाँकी अरू कुराहरू चाहिँ हेर्नु पनि पर्दैन, चिन्ता गर्नु पर्दैन भनेर चाहिँ विद्वानहरूले भन्छन् भनेर यहाँनिर चाहिँ वरका गुणको बारेमा दियो। यसै गरी अब हाम्रो पालो आएको छ वरका दुर्गुणको बारेमा। हैन, गुण त भए, हामीलाई कस्तो वर चाहियो भन्ने कुरा त भयो, हामीलाई चाहिँ अब कस्तो वर चाहिँदैन त भन्ने कुरा पनि ध्यान दिनुपर्छ। शीतकुष्ठिन्य पस्मारे भनेको चाहिँ यो भनेको चाहिँ तपाईँ सेतो कुष्ठ रोग हैन, मान्छेमा कुष्ठ रोग हुन्छ, त्यसमा पनि सेतो कुष्ठ भएकोलाई नदिनु। अनि चाहिँ अपस्मारे भनेको चाहिँ जस्तै कोही मृगै रोग लागेको हुन्छ नि, बाटोमा हिँड्दा हिँड्दै ढल्ने खालको, या चाहिँ कोही व्यक्तिहरू अलि बिरामी भएर थोरै समस्या पर्ने खालको हुन्छ नि व्यक्तित्वहरू, उसलाई पनि नदिनु। अनि ब्रह्मग्ने भनेर भने चाहिँ जस्तै ब्राह्मणको हत्या गर्नु, गाईको हत्या गर्नु, ब्राह्मणको निन्दा गर्नु, ब्रह्महत्याको पाप जो व्यक्तिमा हुन्छ भन्ने कुराहरू छ त्यसलाई पनि नदिनु। अनि राजा यक्ष्मणि भनेको चाहिँ क्षयरोग हुन्छ नि, क्षयरोगलाई पनि हामीले त्यस्तो खालकोलाई नदिनु भनेर भन्छ। अनि त्यसपछि अन्धे भनेको अन्ध खालको, आँखा नदेख्ने। च परिवित्तौ भनेको चाहिँ जस्तै दाइ र भाइ छन्, दाजुले विवाह नगर्दै भाइले विवाह गरिसक्यो, त्यो दाइ त्यसलाई चाहिँ हामीले के भन्छौँ त परिवित्तै भनेर भन्छौँ हैन। यदि भाइले अगाडि नै विवाह गरिसकेको छ भनेदेखि चाहिँ त्यसलाई हामीले भन्छौँ परिवेत्ता। अनि भाइले बिहे गरेको र दाइले चाहिँ विवाह नभएको दाइलाई के भन्छ भन्दाखेरि चाहिँ परिवेत्तै भनेर भन्छ, त्यस्तोलाई पनि नदिनु भनेर भन्छ हैन। अब यो कुरा चाहिँ दिदी बहिनीमा लागु हुँदैन, दिदी भाइमा लागु हुँदैन, भाइ र दाइमा चाहिँ लागु हुन्छ। दाइले विवाह नगर्दै भाइले विवाह नगर्नु भन्नेको कारण यो पनि हो एउटा है त। यसै गरी बधिरे भनेको कान नसुन्ने, दूर देशगे भनेको टाढा बस्नेवाला हैन। यसमा चाहिँ अब एक ठाउँबाट अर्को ठाउँ टाढा पनि मानिन्छ वा आफ्नै देशमा पनि टाढा, कोही धेरै पश्चिमको छ, कोही पूर्वमा बसिरहेको छ, त्यस्तोमा पनि विवाह नगर्नु, नदिनु त्यस्तो वरलाई पनि भनेर भन्छ। व्यसनासक्त चित्तै छ भनेको दुर्व्यसनमा फसेको व्यक्ति, जो चाहिँ के छ दुर्व्यसनमा फसेको छ, त्यस्तोलाई पनि नदिनु भनेर भन्छ हैन। जस्तै यस्तोमा चाहिँ अब मान्छेहरूले कुनै पनि कर्म गरेको छैन हैन, दुर्व्यसनमा फसेको छ अनि नसापान सेवन गरेको छ, कुनै पनि कर्म गरेको छैन र यत्तिकै खान्छ, डुल्छ, हलिन्छ, त्यसलाई चाहिँ हामी त्यहाँमा व्यसनमा आसक्त भएको भनेर भन्छौँ। तर यी ठाउँमा मान्छेले कर्म पनि गरेको छ, खाना पनि खान्छ भन्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी त्यसलाई आसक्त भएको मान्दैनौँ। नदेया भनेको नदिनु, कन्यका भनेको कन्यालाई, बुधही भनेको चाहिँ विद्वानहरूले भन्छन्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ कन्या नदिनु भनेर भन्यो। हामीले चाहिँ अब यहाँनिर जुन वरका दुर्गुण भनेका थियौँ त्यसलाई यसो सरर पारेर हेरौँ। जो चाहिँ सेतो कुष्ठ रोग भएको अनि मृगी रोग लागेको, मतलब त्यस्तै जुन छारे रोग भन्छौँ हामीले त्यस्तो रोग लागेको, अनि ब्राह्मणको निन्दा गर्नेवाला हैन, त्यसपछि चाहिँ क्षय रोग लागेको मान्छे, अन्धो, अनि भाइले विवाह गरिसकेको र दाइले विवाह गर्न बाँकी भएको त्यस्तो दाइलाई, अनि कान नसुन्ने मान्छेलाई, टाढा रहेको मान्छेलाई र दुर्व्यसनमा फसेको व्यक्तिलाई चाहिँ कन्या नदिनु भनेर चाहिँ यहाँनिर यसरी हामीलाई चाहिँ ग्रन्थमा दियो।
हामी चाहिँ आज यति गर्छौँ, भोलि अब यहाँदेखि हामी अगाडि बढ्नेछौँ। हामीसँग जोडिनु होला है त। जय श्रीराम।